आज चाहिँ म तपाईहरुलाई यो विश्वकै लामो झोलुंगे पुल देखाउन गइरहेको छु। यो चाहिँ तपाईको बागलुङ र पर्वत जोड्ने कालीगण्डकीमाथि बनेको छ। यसको लम्बाइ चाहिँ तपाईको 567 मिटर रहेको छ। यो 2077 सालमा बनेको छ। यो पुरा डिटेल्स यहाँ हेर्न सक्नुहुन्छ। यसमाथि आज म तपाईहरुलाई पार गराउनेछु। लगभग 15 देखि 20 मिनट लाग्नेछ यहाँनिर यो पार गर्नको लागि। पुल चाहिँ छेउमा त ठिकठिकै छ, बिचमा गएपछि अलिकति डरलाग्दो छ कि यो तपाईँको हावाले अलिकति हावा आउँछ, हावा आइसकेपछि पुल झोलुङ्गे भयो, अलिकति हल्लाउने गर्छ। अब सधैँ आउजाउ गरिरहने मान्छेलाई त केही फरक परेन, तर सुरु सुरुमा अब हामी जस्तो बाहिरबाट आउने, अब हेर्न आउने उनीहरूको लागि चाहिँ अलिकति गाह्रो पर्छ कि धेरै तल देखिन्छ। तपाईँको धेरै तल चाहिँ तपाईँको पानी छ, उहाँको यो कालीगण्डकी भइहाल्यो। अब माथि छ, धेरै माथि देखिन्छ तपाईँको, अनि त्यही भएर सुरु सुरुमा आउनेलाई चाहिँ डर लाग्ने हुन्छ। अब सधैँ हिँडिरहने मान्छेलाई चाहिँ त्यस्तो केही फरक पर्दैन। अब यहाँ हेर्नु न कति तल देखिन्छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ। अब हल्लिने एकदम हल्लिने भएकोले चाहिँ अब हामीहरूलाई चाहिँ अलिकति डर लाग्दो हुन्छ कि सुरु सुरुमा आएको चाहिँ। ल डर चाहिँ लाग्न थालिसक्यो है। अब तल साह्रै तल देखिन्छ। यहाँ बाजे डराउनै भएको छैन, डर लाग्छ छैन बा? एकदम के हावा पनि आइरहेको छ। पुल पनि अब अहिले त मान्छे त्यति हुन्न, त्यही भएर त्यति हल्लिएको छैन, नत्र अब मान्छेहरू टन्नै हेर्न आउँदा चाहिँ एकदम हल्लिने हुन्छ पुल चाहिँ। त्यही भएर यो अब अलिकति हल्लिने भइसकेपछि मान्छेलाई त त्यसै पनि डर लाग्ने हुन्छ। अब यहाँनिर मलाई पनि डर लाग्न थालिसक्यो, यस्तो पनि हल्लिरहेछ कि। अब एकदम रमाइलो सिन छ। अब त्यो धौलागिरी हिमाल भइहाल्यो, तल कालीगण्डकी नदी, अब यति धेरै उचाइमा छ। तल यो तलको बाटो चाहिँ हाम्रो यो बेनी जाने, बेनी जोमसोम अप्पर मुस्ताङ जाने बाटो भयो, तल देखिरहनु भएको छ। बन्दै पनि छ। अब त्यो पारीको चाहिँ त्यो बागलुङ बजार पनि जाने भयो र अहिले बन्दै गरेको जुन हाल मध्य पहाडी लोकमार्गको जुन बागलुङ बजार हुँदै तपाईँको पोखरा जुन अहिले भाइरल रोड हेम्जा हुँदै आउने बाटो चाहिँ त्यही रहेको छ। यहाँ चाहिँ ठिकठिकै सानै रहेको छ, त्यस्तो ठुलो पनि बनाएको छैन। तपाईँ बागलुङ बजारमा चाहिँ बनाउँदैछ अर्को, अब तपाईँले अर्को भिडियोमा देख्न सक्नुहुन्छ। यो तपाईँको खास यो पारी बागलुङ बजार, यो भगवती माईको मन्दिर भइहाल्यो र यतापट्टि चाहिँ पर्वतको अदुवाबारी, पर्वत कुस्मा नगरपालिका 1 अदुवाबारी पर्दछ। त्यसमा जान चाहिँ तपाईँको यो मुनिबाट भएर यो मुनि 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 ऊ त्यो चाहिँ जुन कालीगण्डकीमाथि पुल रहेको छ त्यो गाडी जाने त्यही नै हो मेन। पहिला चाहिँ अब तल यहीँ धेरै तल आएर लगभग 1.5 घन्टाको बाटो चाहिँ यो पुलले 10 देखि 20 मिनट, 15 देखि 20 मिनटभित्रमा छुट्याइदिएको छ। अब सवारी साधन त ल्याउन मिल्दैन र ब्यान नै गरेको छ यहाँ। तपाईँले कुनै पनि साइकल, बाइक जस्ता दुई पाङ्ग्रे सवारी साधन पनि ल्याउन सक्नुहुन्न यहाँबाट चाहिँ। सिर्फ मान्छे मात्र, मान्छे पनि 600 भन्दा माथि यहाँ बस्न मिल्दैन। अब 600 त बस्नुहुन्न लगभग यहाँ, अब ओहोर दोहोर गर्ने ठाउँ हो, त्यति मिल्दैन। त्योभन्दा अरू साधनहरू ल्याउन मिल्दैन। अब कस्तो भने पर्यटकीय स्थलको रूपमा चाहिँ एकदम विकसित भयो कि। अब तल यो बेलामा चाहिँ सङ्लो सङ्लै छ। यो विश्वकै एकमात्र नदी रहेको छ यो कालीगण्डकी चाहिँ। तपाईँको शालिग्रामको लागि जुन विष्णु भगवानको अवतार मानिन्छ शालिग्राम, त्यसको लागि चाहिँ एकदम प्रख्यात रहेको छ। अहिले त एकदम पानी थोरै छ, त्यस्तो डरलाग्दो छैन। तर बेलुकाखेरि जब तपाईँको 1 बजेपछि चाहिँ अब हावा आउने मौसम सुरु हुन्छ नि त, चैत वैशाखमा हावा आउँछ, त्यो बेला चाहिँ यो झोलुङ्गे एकदमै हल्लिएको हुन्छ कि। अब यति आइसकेपछि त्यति डर लाग्न छोड्छ, किनकि अब यहाँ उकालो सुरु हुन्छ, उकालो भइसकेपछि त्यति खुट्टा चिप्लिने ओर्ने अथवा हुनु हुँदैन। अब अगाडि चाहिँ ओह्रालो हुँदा अलिक बढी ओह्रालो छ, यताभन्दा तपाईँको उता पर्वतपट्टि चाहिँ अलिक बढी ओह्रालो रहेको छ। अब मलाई डरै लागेको छैन, हेर्नु न नजारा अथवा भ्यू चाहिँ एकदम राम्रो रहेको छ कि। यहाँ धौलागिरी हिमालको चट्ट नजिकै वारी बागलुङ पारी पर्वत।
यहाँनिर तपाईँको कुस्मामा यही यत्रो योभन्दा अलिक छोटै नै रहेको छ त्यहाँ कुस्माको चाहिँ। अब त्यहाँनिर हेर्नु पर्यटकीय स्थलको रूपमा विकसित गरेको छ, बन्जीहरू यताउता। यहाँ चाहिँ तपाईँको भर्खर भर्खर निर्माण भएको हो र लकडाउन नै ताका सकिसकेको थियो, त्यस भएर अलिकति सबै भएको छैन। पारिपट्टि तपाईँको अब म चाहिँ बसेको छु, अब यहाँबाट उठेर हिँड्दछु, अलिअलि डर आइरहेको छ। तपाईँको हिँडिसकेपछि त्यति डर लाग्दैन, किनकि धेरै अग्लो छ नि त, धेरै माथि छ नि त। बल्ल बल्ल तपाईँको म हिँडेको 5 मिनट जति भयो, आधा आइपुगेँ, अझै आधा बाँकी छ। लगभग 10 मिनट मजाले लाग्दछ यो पुलमा चाहिँ। त्यस्तै हिँड्नेलाई 20 मिनट लाग्दछ, पट्टापट्टि हिँड्नेलाई 10 मिनटमा चाहिँ वरपर हुन्छ। कोही कोही धेरै डराएर अब हुन्छ नि, रिङ्गाटा लाग्ने छ भने चाहिँ गाह्रै हुन्छ उनीहरूलाई, तर रिङ्गाटा नलाग्ने सर्लक्क पार गर्न सक्नेलाई चाहिँ एकदम एडभेन्चर हुन्छ कि। धुलो छ नि त यति अग्लोमा, अब हतपत काहीँ नै छैन। एकदम तपाईँको वरिपरिको दृश्य पनि एकदम राम्रो, कोसी सुसाएको त्यो हुन्छ नि आवाज एकदम शान्त रहेको छ क्या। सहरको कोलाहलबाट चाहिँ तपाईँको पोखराबाट लगभग जिपमा तपाईँको 1 घन्टा 40देखि 1 घन्टा 45-50सम्म लाग्दछ यहाँ आउनलाई चाहिँ। अब म हिजो बेलुका तपाईँको 6 बजी चढेको, यहाँनिर 7:45मा यहीँ झारिदिएको थियो। एकदम बिस्तारै आउँदा पनि रातिको बिच बाटो कहीँ कहीँ त्यो मध्य पहाडी लोकमार्ग अन्तर्गत जुन बर्खाको बेलामा थोरै पहिरो गएको थियो, त्यो ठाउँमा चाहिँ अलिअलि अप्ठ्यारो छ, नत्र बाटो राम्रै नै छ, पिच नै छ, बाटो ठुलो पनि छ। अब राजमार्ग हुँदैछ, त्यसकारण बाटो ठुलै पनि छ। अब यो बागलुङ चाहिँ तपाईँको धौलागिरी अञ्चलको पहिलादेखिको सदरमुकाम भयो, त्यसमा बजार पनि ठुलै छ। अब मान्छे उहीँ बस्न थालिसके, डर लाग्छ नि त नयाँ नयाँ त। हामी चाहिँ बागलुङ बजार पुग्दैछौँ। यहाँपछि अब हामी भगवती मन्दिर जाँदैछौँ, बागलुङ भगवती। अब यहाँपछि चाहिँ डर एकदम कम हुन्छ कि, अब सिधा हेर्दा रोड नै देखिन्छ, अलिकति माथि लेभलमै छ र प्लस यो चाहिँ उकालो छ कि, श्वास नै भइसक्यो, कुद्दै आयो नि त डर लाग्दै, त्यसकारण अलिकति श्वास श्वास पनि भइरहेछ। र अब हामी ठ्याक्क शहीद पार्कनिर यसको पुलको बागलुङपट्टिको मुखमा चाहिँ आइपुगेका छौँ। अब एक दुईचोटि अब एक फर्स्ट फर्स्ट टाइम चाहिँ गाह्रो नै पर्छ नयाँ नौलो मान्छेलाई। अब बिस्तारै बानी पर्दै गइसकेपछि चाहिँ अप्ठ्यारो हुन्न, तर बन्जीहरू गर्ने एडभेन्चर मनपर्नेलाई चाहिँ ठिक छ, सजिलो छ। भारी बोकेर मान्छे झर्दै हुनुहुन्छ, डर त के लाग्नु।